नमस्ते सम्पूर्ण देश विदेशमा छरेर बस्नुहुने दाजुभाइ तथा दिदीबहिनीहरूमा। आज चाहिँ म अत्यन्तै दुखी भएर लाइभमा आएको छु। अति नै दुःख लागेको छ, जो हजुरहरूले पनि थाहा पाइसक्नुभयो होला। जुन पाँचथरको घटना छ, जहाँ हामीले चाहिँ पाँचथरमा चाहिँ अब जुन त्यो 9 जना परिवारमा 9 जना परिवारको हत्या भएको छ। जुन ठाउँ चाहिँ हो, मैले आफू पनि म जन्मेको पाँचथरमै हो। मैले पाँचथर दुर्दिमा स्कुलमा पढेको हो। त्यो आरुबोटे भन्ने ठाउँ चाहिँ धेरै नजिक पर्छ। र म किन लाइभमा आएँ त भन्दाखेरि यो फेसबुकबाट हामीले एकदमै विरोध गरेर पनि यो हुन त नेपालमा भएकाले विदेशमा बसेर केही गर्ने नेपालमा आउनु पर्यो भन्छन्, तर सम्पूर्ण नेपालमा हुने दाजुभाइ तथा दिदीबहिनीहरूमा म अति पीडित भएर मैले सहनै नसकेर, किनभने म त्यो आरुबोटे भन्ने ठाउँमा स्कुलमा मैले स्कुल लाइफमा मैले गएर म त्यहाँ कला जस नाचगानको लागि म जान्थेँ। त्यहाँ मैले चाहिँ एकदम मलाई आज म धेरै दुखी छु। र त्यहाँ चाहिँ हामीहरूले अब पुलिसलाई खबरदारिता गरेर त्यो पुलिसलाई लास चलाउन नदिकन नेपालमा सुरक्षाको लागि भनेर जुनै पनि अपराधी पत्ता लगाउन भनेर पालिएको कुकुर प्रयोग हुनै पर्छ। तपाईँहरूले यो लाइभलाई सेयर गरेर त्यो अपराधीसम्म पनि, किनभने पुलिसले आज यहाँ उहाँ भनेर भेट्नै नदिने अनि त्यस पछाडि अपराधी त्यत्तिकै उम्किन्छ। आज त्यो लास उठाउनै नदिनु होला त्यहाँका बासिन्दाहरूले, आरुबोटेका बासिन्दाहरूले, जो हाम्रो सबै त्यहाँ प्रायः जसो गरेर लिम्बू गाउँ, थोरै माथि माथि छेत्री गाउँहरू पनि छ। हरेक मान्छेले त्यहाँ चाहिँ सम्पूर्ण फिदिमवासीहरूलाई, सम्पूर्ण पाँचथरवासीहरूलाई मैले यो आरुबोटे, कुरुम्बा, दुर्दिमा, मौवा सबतिरको जनताहरू भेला भएर त्यो लास उठाउन नदिनु होला। जबसम्म कुकुर ल्याएर त्यहाँ चाहिँ पुलिसको कुकुर किन पालिन्छ त, अपराधी किन पत्ता लाग्दैन त? बार बार यस्तो अपराधी पत्ता नलाउने भए त्यो त्यत्तिको धेरै सरकारमा बस्ने मान्छेहरूले चाहिँ एउटा अपराधी पत्ता लाउँछ भनेर हामीले कुकुर पालिएको छ, कुनै पनि ठाउँमा प्रयोग गरिएको छैन। किनभने जतिखेर पनि गएर पुलिसले गएर लास उठाइदिने अनि त्यस पछाडि खोजी हुँदैछ भन्ने कुनै पनि बेला भएको छैन। हेर्नुहोस्, निर्मला हत्याकाण्डदेखि हेर्नुहोस्, जुन पथरीमा घटेको रिना बस्नेतदेखिको काण्ड हेर्नुहोस्, त्यो काण्डहरूलाई सबै काण्डहरूलाई लिएर आउनुहोस् त, कसैले पनि आजसम्म अपराधी पत्ता लगाएको छैन। जुन ठाउँमा त्यत्रो मान्छेको हत्या हुन्छ भने किन मान्छेले त पत्ता लगाउन सकेन? यो मान्छे त दुई जिब्रे चार जिब्रे, यो प्रहरी होस् जुनसुकै कानुनको उच्च ओहदामा बस्ने मान्छेले हो, तर कुकुरले त पक्षपात गर्दैन नि त। त्यहाँ किन त्यो कुकुर प्रयोग गरिँदैन? यस्तो घटना घटेको ठाउँमा किन कुकुर प्रयोग गरिँदैन? आज चाहिँ पाँचथरका जनताले त्यहाँ कुकुर ल्याएर त्यो अपराधी पत्ता नलाएसम्म लास उठाउनै हुँदैन भनेर त्यहाँ चाहिँ एकदम कडाभन्दा कडा भएर उत्रिन विनम्र अनुरोध गर्दछु। म त यति टाढा बसेर पनि मलाई अति नै दिल छोएको छ। आज म अति दुखी छु। मान्छे मार्दाखेरि एउटा मुला काटेको जति पनि मान्यता नभइकन अपराधी पत्ता लाग्दैन भने यो के को लोकतन्त्र हो? यो के को गणतन्त्र हो? यो अपराधी जुन नेता जति सबै आफू सुरक्षित राख्ने भएका कर्मचारी, नेपाली प्रहरी, पुलिस, आर्मी सबै नेताको घर कुर्न राख्ने अनि जनता चाहिँ मरेको मरै गर्ने, यो त अति अन्याय भयो नि त। एउटा जनता बचाउनको लागि, एउटा मान्छे बचाउनको लागि कतार, मलेसिया, दुबई जस्तो ठाउँमा, साउदी अरब जस्तो ठाउँमा, विदेशी भूमिमा हामी बसेर एउटा जनता बचाउनको लागि एक कप चिया खाने बेलामा पनि हामी सोच्छौँ कि यो एउटा बिरामीलाई दिन पाए हुन्थ्यो भनेर हाम्रो मन कटकट खान्छ। एउटा कपडा किन्ने बेलामा पनि यो कपडा किन्ने पैसाले त एउटा बिरामीलाई दिन पाए हुन्थ्यो भन्छौँ, तर आज अन्याय नै भइसक्यो नि त। अरूले चाहिँ गएर ड्याङ ड्याङ मान्छे मार्छ अनि हामी एउटा पीडितलाई, एउटा बिरामीलाई बचाउन हामी कति पहल गर्छौँ, भनौँ यहाँबाट हुन्छ कि त्यहाँबाट हुन्छ कि, कति जुटेका छौँ हामी। तर नेपालमा चाहिँ सिधै गएर दिउँ डङ्का डङ मान्छे मारिरहेछ, यो त अति दुःख लाग्दो कुरो भयो नि त। त्यहाँका मान्छेहरूले, त्यहाँका बासिन्दाहरूले जहाँसुकै पनि घटना घट्दा अब त्यहाँ मात्रै नभएर जहाँसुकै पनि घटना घटेपछि पुलिसलाई पनि आएर लास छुन दिनु हुँदैन। अब लास छोइसकेपछि, किनभने पुलिसले पनि लास चलाइसकेपछि अपराधी खोजी हुँदैछ भन्ने, अनि कुनै पनि अपराधीहरू नखोजेपछि त्यहाँ कुकुर ल्याउनु पर्यो। होइन यति पत्ता लगाउन सक्दैन नेपाल पुलिसले भनेदेखि अन्तर्राष्ट्रिय कानुन अनुसार बाहिरबाट पनि मान्छेहरू यति ठुलो घटना घट्दाखेरि एउटै परिवारको 9-9 जना मर्नु भनेको यो सानो कुरा होइन। यो उस्तै त्यस्तै अपराधी आएको छैन, यो त ठुलै पहुँचबाटै आएको अपराधी हुनुपर्छ। सानोतिनो उसको अपराधीले चाहिँ यति ठुलो हत्या गर्न सक्दैन। आज म साह्रै दुखी भएको छु। मान्छेलाई एउटा गर्ने भन्ने पनि नेपालमा के हुन्छ, यो नेपालमा अति अन्याय भएको छ नि, यत्रो घटना घटिरहेछ, कुनै पनि नेताले होइन हामी यसको खोज तलास गर्दैछौँ, हामी यो गर्दैछौँ त्यो गर्दैछौँ भनेर एउटा मान्छेलाई सान्त्वना पनि दिएको हुँदैन। जस्तै हेर्नुहोस् निर्मला पन्था, रिना काण्डलाई देख्नुभयो होला नि, लुगा सुगा फुगालेर नेगेट बनाएर चाहिँ मजासँगले मारेको छ, तर त्यहाँको हत्यारा आफै मरेको भनेर पुलिसले नै कुनै केही पत्ता लगाएको छैन। आज त्यहाँको खबरदार यतिखेरसम्म मैले अहिले भर्खर हेरेको त्यहाँको लास उठाएको छैन भने छुन पनि नदिनु होला पुलिसहरूलाई पनि। आफन्त त्यहाँका हामी सबभन्दा ठुलो हामी जनता हो, जनताको एकदम जनताको ठुलो अधिकार प्रयोग गर्नुहोस्। आज जनताको ठुलो अधिकार प्रयोग गरेर त्यहाँ कुकुर ल्याएर कुकुरले जबसम्म अपराधी पत्ता लाउँदैन तबसम्म लास 7 दिनको 7 रातको बाटो पनि चाहिँ कुकुरले अपराधी पत्ता लाउँछ भन्ने कुरालाई थाती राख्दै त्यहाँ चाहिँ त्यत्रो घटना घटेको ठाउँमा आज यो कानुनका पुलिसले पत्ता नलाएपछि त्यहाँ चाहिँ कुनै एउटा अपराधी पत्ता लगाउन पालिएको कुकुरलाई प्रयोग किन गरिँदैन अहिलेसम्म नेपालमा? अति दुःख लाग्दो घटनाहरू घटेको छ र म चाहिँ आज एकदम दुखी छु। म त्यो ठाउँमा गएको, त्यो ठाउँमा घुमेको, त्यो मेरो म जन्मिएको पाँचथर जिल्ला, म दुर्दिमा भन्ने ठाउँमा जन्मिएको हो। हुन मेरो बसोबासो धनकुटा र पाँचथर चाहिँ एकदम नजिक पर्छ। सम्पूर्ण मेरो फेसबुक हेरेर हरेक हजुरहरूले ठाउँ ठाउँबाट यसलाई चाहिँ लाइक सेयर गरिदिनु होला। र आज त्यो लास उठाउन एकदम दिनु हुँदैन पुलिसलाई पनि। पुलिसले लास उठाउने अनि लगेर 2-3 दिनमा लगेर पीडितलाई बुझाइदिने, अनि त्यो अपराधीलाई चाहिँ त्यत्तिकै अनि पुलिसले नै लुकाएको देखिन्छ यहाँ त अपराधी पत्ता नलाउँदाखेरि। हुन त यति भन्दा मलाई कानुन लाग्छ होला, तर जस्तो देख्यौँ त्यस्तै भन्छौँ हामी, भन्न हामी कहिले पनि पछि पर्दैनौँ। म अचानक त्यो न्युज हेरिसक्दाखेरि म कुनै प्रिपेयर भएर होइन, मैले न्युज हेरिसक्दाखेरि मलाई तुरुन्तै यो लाइभ गर्न मन लाग्यो मलाई, किनभने मलाई अति दिल दुख्यो क्या। किन यस्तो दुःख, यस्तो हरेक मान्छेले बाँच्न पाउने अधिकारै लुटिँदैछ भने यो कस्तो खालको गणतन्त्र हो? यो कस्तो खालको गणतन्त्र हो कि यो मान्छे मार्ने तन्त्र चाहिँ हो? यो मेरो नेतालाई पनि प्रश्न हो क्या। अति नै आमामामा एउटा हुन्छ नि त। अब त हामी त नेपाली भन्नु, हामी नेपालमा गयो भने त हामी त नेपाली भएर बाँच्नै नपाउने, एउटा बाँच्ने अधिकारै लुटिँदैछ। एउटा मान्छेले, कुनै पनि मान्छेले जो अपराधी मात्रै बाँचेको छ अहिले, जो सोझा सिधा हामी जनताहरू चाहिँ मरेको मरै गर्ने अपराधीलाई चाहिँ एकदम माथि पुर्याइरहेको छ अहिले जुन यो सरकारमा। यो सरकारले पनि एकदम यसमा चाहिँ अति नै ध्यान दिन जरुरी छ। र यसमा चाहिँ म अति दुखी भएर यो परदेशी भूमिबाट पनि मैले यति नमजाको घटना घटेको छ, यति नमजाको घटना घटेको छ, जहिले पनि एकै दिनमा 2-4 वटा घटना घटिरहेको छ। यस्तो घटनामा कुनै ठाउँमा पनि पुलिसले चाहिँ ल आज चाहिँ पुलिसले पत्ता लगायो है भनेर त्यहाँ चाहिँ पत्ता लगाएर कुनै यदि सिधै पत्ता लाग्दैन भने सक्यौँ न भन्नु पर्यो। इन्टरनेसनल यो यत्रो ठुलो घटना घटेको छ, कानुन अनुसार त्यहाँ चाहिँ जुन मान्छेले न्याय पाएको छैन त्यहाँ चाहिँ सरकारले न्याय दिलाउँछु, मैले बाहिरबाट भए पनि चाहिँ चेक जाँच गर्ने मान्छे यो घटना पत्ता लगाउनलाई मैले खर्चै गर्छु भनेर सरकारले पनि एकचोटि बोलिदिएर देखि त हामीलाई पनि अलिकति त अब नेपाली भएर पनि बाँच्न पाइन्छ होला भन्ने आधार लाग्थ्यो होला नि। अहिले त जब हेऱ्यो नेपाली, अझ नेपाली नारीहरूमाथि त झन् साह्रो बाहिर निक्लिन पनि दिउँसो पनि डर लाग्छ भन्नुहुन्छ। त्यो घटना घटेको घर छेउतिर जो पथरीमा घटेको घटना थियो त्यता हुँदी त्यस्तो भन्नुहुन्छ र पनि कुनै वास्ता छैन। हरेक मान्छेले एउटा बाँच्न पाउने अधिकारै लुटिँदैछ भने सरकार यसरी चुपचाप लागेर बस्नुको तात्पर्य चाहिँ के हो त? यो यस्तो यो हामी सम्पूर्ण जनताको प्रश्न हो सरकारलाई पनि। अति दुखी छु, अति दुखी छु, एकदमै दुखी छु। र मलाई चाहिँ यो एकदम कसरी भन्ने खोइ, मसँग कुनै शब्द नै छैन। यति पीडा लाग्यो, यति पीडा लाग्यो। जो त्यहाँ हाम्रो पाँचथरमा, हाम्रो गाउँघरमा पहाडमा के हुन्छ भने अलिकति गर्मी महिना लागेपछि बाहिरै सुत्ने चलन छ। बाहिर एउटा खाट हुन्छ, त्यो खाटमा सुत्ने चलन छ। त्यहाँ हामी प्राय हाम्रो सबै त्यसरी नै हो, बाहिरै सुत्छौँ हामी। बाहिर सिकुवा भन्छ अथवा पिँढी भन्छ, पिँढीमा सुत्ने चलन छ। एउटा गरिब गरी खाने, एउटा दुःख सुख गरेर जिउने जनताको अधिकारै लुट्ने भनेको यो लोकतन्त्र होइन, यो गणतन्त्र होइन, यो लुटतन्त्र, मान्छे मार्ने तन्त्र चाहिँ आएको जस्तो छ। यी सरकारमा बस्नेहरूले चाहिँ अतिभन्दा अति यो कुनै शब्दहरू पनि नबोलेको देख्दाखेरि म दङ्ग परेको छु। म मात्र होइन, सारा हामी नेपाली जनता दङ्ग पर्छौँ। यस्तो अपराध बढ्दै गइरहेछ। सरकारमा बस्ने उच्च ओहदाका मान्छेहरू चाहिँ धन र पैसा, उहाँहरूलाई सेक्युरिटी गार्ड अझ भएन भने त अझ झन् धेरै नाटक गरेर भए पनि एकदम देशलाई मा भएको ढिकुटी पनि सिद्ध्याउने अनि जनतालाई पनि मारमा पार्ने, जनतालाई मार्ने पनि यो कस्तो खालको तन्त्र आएछ। यो लोकतन्त्र होइन, यो बौला तन्त्र चाहिँ आए जस्तो छ। यो सरकारमा बस्ने उच्च ओहदामा बस्ने मान्छेहरूले यो लोकतन्त्र होइन, यो बौला तन्त्र चाहिँ आएको। यो यस्ता नेताहरूको केही काम छैन। यो बौला तन्त्र ल्याएर चाहिँ कुर्सीमा बसेर खुट्टो घुमाएर खाने नेताहरूको कुनै केही काम पनि छैन। खासै भन्ने हो भने चाहिँ अतिभन्दा अति चित्त दुखेको छ आज। कम्तीमा पनि एउटा मान्छेको बाँच्ने अधिकार लुटिँदैछ, यस्तो होइन है, हामी यसरी अपराधी पत्ता लाउँछौँ भनेर सरकारले एक शब्द बोलिदिनु पर्छ नि। छैन, काहीँ केही छैन। हामीहरूलाई त एउटा बाँच्ने अधिकार, जनताले त कुनै बाँच्ने अधिकारै पो हनन भइराखेको छ त यहाँ त। यति भन्दै ल सम्पूर्ण लाइभ हेरेर बसिदिनु हुने सम्पूर्णमा म विनम्र अनुरोध गर्दछु। पाँचथरको आरुभोटे भन्ने ठाउँमा एकदम दुःखद घटना घटेको छ। एउटै घरको 9 जना परिवार, त्यहाँका दुईटा नानीहरू चाहिँ भागेर, त्यो पनि 2 जना भनेको छ कुनै न्युजले, कुनै न्युजले 1 जना भनेको छ, मलाई यसमा कुनै यकिन थाहा छैन। त्यहाँ चाहिँ भागेर बाँच्न सफल भएका छन् र अब ती नानीहरूलाई पनि पुलिसले चाहिँ कुनै पनि बोल्न नदिएर बोलेर चाहिँ उहाँहरूले को उसमा चाहिँ लिइसक्नु भएको छ, नियन्त्रणमा लिएर चाहिँ उपचार गरिँदैछ भनेर भनेको छ। तर यो वास्तवमा नियन्त्रणमा लिएको छ, उपचार गरेको छ भनौँ, अनि त्यस पछाडि पुलिसहरूले चाहिँ त्यहाँ यसो उसो छुनै नदियो अनि स्वाट्ट लास उठाएर लग्यो अनि अपराधी त्यत्तिकै लोकाइ छोपाइ गर्यो। त्यस्तो चाहिँ त्यहाँ चाहिँ नहोस्, जनता उठेर एकजुट भएर त्यो लासै उठाउन दिनु हुँदैन ती पुलिसहरूलाई पनि। आज मेरो चाहिँ 3 चोटि 5 चोटि दोहोऱ्याएर नि यही भनाइ छ। र म यति भन्दै सम्पूर्ण मलाई लाइभ हेरेर यो आज अति दुखी भएर पनि म लाइभमा आएकी हुँ र म यति भन्दै सम्पूर्णमा हातै जोडेर विनम्र अनुरोध गर्दछु। र जाँदा जाँदै म के भन्छु भने यहाँ फोन आएर लाइभ पनि डिस्टर्ब भइरहेको छ र म जाँदा जाँदै के पनि भन्छु भने यहाँ थोरै म कुरा पनि राख्न चाहन्छु, यो लाइभ पनि हेर्नु होला। विशेष गरी म अहिले नाम लिन चाहिनँ। सामाजिक अभियन्ताहरूले, हुन त मैले पनि अभियान चलाइराखेको छु, मैले पनि क्रिकेट रङ्गशाला बनाउने अभियान चाहिँ मैले चलाइराखेको छु। यहाँहरू सम्पूर्णमा जानकारी होस्, हामीहरूले त्यो देशको लागि केही होस् भनेर चाहिँ यो यसको बारेमा म छुट्टै एक दिन लाइभमा आउनेछु। र अहिले चाहिँ म खास के भन्न आए भन्छु भने जाँदा जाँदै यो सामाजिक अभियन्ताहरूले पब्लिक पैसा उठाइसकेपछि टाइममा बिरामीको पैसा उठाएपछि बुझाउन अति जरुरी छ। र यदि पैसाहरू बुझाउनु भएन सामाजिक, म यसलाई उसलाई भनेर तोक्दिनँ किनभने यो पब्लिक हो, म पब्लिकमा ल्याउन चाहन्न। तर यो लाइभ हेर्नु होला र यो सामाजिक अभियन्ताले टाइममा बिरामीको पैसा प्लिज हातै जोडेर बिन्ती गर्छु, त्यो बिरामीको पैसा चाहिँ अति समयमा बुझाउनु होला। होइन भने पब्लिक पैसा 5000 पनि उठेको छ भने पब्लिकमा आएर मैले यो कारणले पैसा बुझाउन सकिनँ तर म बुझाउँछु है भनेर टाइम टाइममा खबर गर्नु होला। र पब्लिक पैसा लिएर मेरो यो थियो काम, उहाँ थियो काम, मेरो चाहिँ कहिले विराटनगर गएँ, कहिले कोटेश्वर गएँ, कहिले पोखरा गएँ भनेर यस्तो टार्ने काम पनि नगर्नु होला। फेरि यसै लाइभबाट म पर्दाफास गर्न पनि पछि पर्दिनँ। म यो पनि एउटा भन्छु, किनभने हामीहरूले दुःख गरेर दिएको पैसा हुन्छ र त्यो पीडितले पैसा पाउनुपर्छ। न पीडितलाई न यता उता बनाउने काम पनि नगर्नु होला। मैले तपाईँलाई पटक पटक कल गरेर पनि भनिरहेको छ, म यहाँ नाम लिन चाहिनँ, तर परि आइलाग्यो भने म नाम लिएर यसरी लाइभ गरेर पर्दाफास गर्न पनि म पछि पर्दिनँ। र यति भन्दै सम्पूर्णमा नमस्कार, शुभ दिनको कामना। यो मेरो लाइभलाई एकदम सेयर गरेर त्यो पाँच थरका जनतासम्म पनि पुर्याइदिनु होला है।